चलचित्र ह्रस्व दीर्घले आज कार्तिक 30 गतेदेखि देशभर प्रदर्शन सुरु गरेको छ। नेपाल र दक्षिण भारतका लोकप्रिय कलाकारहरूले अभिनय गरेको चलचित्रले सुरुवाती सोहरूमा तहल्कै पिटेका छन्। हामीले नेपालगञ्जको सिने रोयलमा चलचित्र ह्रस्व दीर्घका बारेमा दर्शकसँग प्रतिक्रिया लिएका छौँ।
दर्शकवृन्द, यति बेला म नेपालगञ्जको सिने रोलमा छु र यहाँ अहिले एकदमै बहुप्रतिष्ठित चलचित्र ह्रस्व दीर्घ चलिरहेको छ र विशेष गरी आज यो फर्स्ट सो भर्खरै हेरेर दर्शकहरू बाहिर भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ दर्शकहरू एकदमै खचाखच पहिलो सो नै भरिभराउ भएको हामीले देख्न सक्छौँ। ह्रस्व दीर्घ मुभी हेरेर फर्किनुभएका दर्शकहरूसँग म केही कुराकानी गर्न चाहन्छु। हजुर, कहाँबाट आउनुभयो?
मेरो घर खजुरा।
हजुर, के नाम हजुरको?
लक्ष्मण भण्डारी।
ए लक्ष्मणजी, कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ।
फर्स्ट सो हेर्नु भएको छ, के प्रतिक्रिया दिनुहुन्छ?
हजुर, फर्स्ट। होइन, मुभी एकदमै राम्रो छ, ठिक छ मुभी।
के कुरा मन पर्यो यहाँलाई फिल्मको?
अब मुभी फर्स्टदेखि नै हामीले हेऱ्यौँ होइन, सबै ठिकै छ, राम्रो छ। जे होस् मुभीको एक्सनहरू, मुभीको त्यो जुन सेन्सहरू सबै ठिक छ।
मेरो नाम चाहिँ सपना सुनार हो, म चाहिँ कानकातोदेखिबाट।
ए, मुभी हेर्नुभयो यहाँले?
हेरेँ।
आज फर्स्ट सो हेर्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ, सोचेकै थिएन कि यस्तो राम्रो होला भनेर। एकदमै साउथ इन्डियन एक्टरहरू पनि हुनुहुन्थ्यो, एकदमै इन्ट्रेस्टिङ लाग्यो कि के होला के होला भन्ने चाहिँ मनमा खुल्दुली भइरहेको थियो।
कुन पार्ट मन पर्यो यो मुभीको यहाँलाई?
मलाई चाहिँ सबै नै एकदमै राम्रो छ होइन, तर मेरो आँखामा पनि आँसु आयो कि लास्टमा हत्तपत्त म चाहिँ रुन्थेन होइन, तर लास्टमा चाहिँ त्यो आमाको सिन छ नि जुन हो, त्यो कुराले चाहिँ एकदमै मन दुख्यो अनि आँखाबाट आँसु पनि आयो। यो मुभी चाहिँ हेर्नै पर्ने मुभी हो भनेर भन्न चाहन्छु। एकदमै राम्रो छ, इन्ट्रेस्टिङ छ, हलमा चाहिँ बोर लाग्दैन।
ह्रस्व दीर्घ मुभीमा चाहिँ आमा, दिदी, बहिनी, आफ्नो प्रेमिका सबैलाई एकमुष्टमा राम्रो तरिकाले प्रशस्त पारेको छ, यही राम्रो लाग्यो।
ज्ञानमूलक पनि छ,
ज्ञानमूलक।
अरू पहिला नेपाली मुभी आउँदाखेरि त्यस्तो एक्सनहरू त्यति खतरा खाले हुँदैन थियो। हिन्दी मुभीहरूमा चाहिँ धेरै एक्सनहरू हुन्थ्यो। आजकलको मुभीहरू आइरहेकोमा धेरै राम्रोहरू एक्सन आइरहेको छ अनि इन्डियन कलाकारहरूले पनि धेरै राम्रो अभिनय देखाउनु भएको छ।
कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो। अनि इन्डियन हिरोहरू पनि आएर पनि नेपालमा यस्तो राम्रो नेपाली मुभी पनि यति राम्रो हुँदो रहेछ भन्ने कुरा, आफ्नो के संस्कारहरू संस्कृतिहरू झल्काउने खालको मुभी रहेछ। सबैजना आएर एकचोटि हेरिदिनु होला।
तपाईँलाई कसको अभिनय चाहिँ राम्रो लाग्यो?
मलाई सबैको, हजुर, एकदमै राम्रो छ सबैको।
सबैको राम्रो छ। नेपालगञ्जको सिने रोलसँगै देशव्यापी रूपमा अहिले ह्रस्व दीर्घ चलचित्र चलिरहेको छ। यद्यपि फर्स्ट सो सकिसकेको छ, दर्शकहरूको प्रतिक्रिया राम्रो आइरहेको छ, हामीले लिइरहेका छौँ। र यसै बिचमा चाहिँ यो नेपालगञ्जमा अहिले चाहिँ यो मुभीको अवस्था चाहिँ कस्तो छ ह्रस्व दीर्घको, यसको बारेमा चाहिँ म नेपालगञ्जबाट चाहिँ उहाँले यो फिल्मको प्रमोसन हेरिरहनु भएको छ, कृष्णराज अधिकारी, म उहाँसँग कुराकानी गर्दैछु। कृष्णजी, स्वागत छ।
एकदमै thank you so much Khagendra sir.
कस्तो छ अहिले ह्रस्व दीर्घको नेपालगञ्जको माहौल, यहाँका कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
आज बिहान हामीले 9:15 को सो सँगै बसेर हेऱ्यौँ र पहिलो सो मलाई लाग्छ देशभरि अन्य ठाउँबाट मिडियामा आउनुभन्दा अगाडि नेपालगञ्जबाट हाउसफुल भनेर त्यो आइसकेको थियो होइन। त्यहाँ दर्शकले एक प्रकारले फोटो खिचेर हालिसक्नु भएको थियो र फिल्म हाउसफुलका साथमा पहिलो सो सिने रोयलमा चल्यो। अब हामी केएफएक्स पनि हेर्न जान्छौँ कस्तो छ त्यहाँको पनि, र अहिले पनि अब रिसेन्ट अर्को सो पनि एकदमै लगभग प्याक छ, त्यो पनि अहिले अपडेट हामी लिइरहेका छौँ। र फिल्मको अब मेकिङको कुरा गर्ने हो भने फिल्म एकदमै हाई बजेटमा बनाएको फिल्म, एकदमै राम्रो फिल्म बनाएर रहेछ। मैले पनि अलि मजाले फुल फिल्म नै हेरेँ, जस्तो मेकिङ, स्टारहरूको, कलाकारहरूको त्यो अभिनय, दर्शक के अरे निर्देशकको निर्देशकीय पक्ष, त्यति ठुला स्टारलाई निर्देशकले, एकजना नेपालको निर्देशकले कसरी प्रेजेन्ट गर्नुहुन्छ होला भनेर म त्यो वेटमा थिएँ, तर त्यो लागेन। यस्तो मजाले उहाँले प्रस्तुति गर्नुभएको छ। कलाकारको अभिनय एकदम अब्बल देखिएको छ, हरिहर अधिकारीको त्यो इनोसेन्ट एक्ट अनि फाइटमा पनि त्यस्तै एकदमै दमदार होइन। त्यो ओभरअल अब लास्टमा यो चाहिँ पार्ट 2 आउनुपर्छ कि भन्ने खालको एउटा त्यस्तो बनाइदियो फिल्मले र दर्शकबाट राम्रो अब फिडब्याक पनि आउँछ होला। अघि पनि हामीले फिडब्याक अब अहिलेको सो पनि एकदमै हाउसफुल हुने अवस्था छ लगभग। फिल्मलाई एकदमै राम्रो रुचाउनु भएको छ। म नेपालगञ्जवासीलाई विशेष गरिकन म चाहिँ नेपालगञ्जबाट एउटा फिल्मको प्रमोसन हेरिरहेको भएर सिने रोयल अनि यहाँ चाहिँ चारवटा सोच दिइरहेछ। सिने रोयलमा केएफएक्स बागेश्वरीमा 3टा सोच पाइरहेछ। यहाँहरू नजिकको जति पनि हुनुहुन्छ नेपाली फिल्मलाई माया गर्नुपर्छ, ह्रस्व दीर्घलाई सपोर्ट गर्नुहोला, माया गरिदिनु होला, यो भन्न चाहन्छु। र अब सोच यही दर्शकको यस्तै माया पायो भने सोच पनि थपिन्छ।
हस्, धेरै धेरै धन्यवाद किशनजी।
हस्, thank you so much, thank you.